गर्छु। सिक्किम सरकार तपाईँले पनि र डिपार्टमेन्ट, यो पुलको डिपार्टमेन्ट को हो? अब यो जति पनि पुलको के त दुईपट्टि एपार्टमेन्ट थापेर चाहिँ सरकारको नजिक भएर यस्तो काम त होइन नि त। हेरिदिनुहोस् सरकार, तपाईँहरूले पनि अलिकति, तपाईँहरूकोबाट म पनि अलिकति आशीर्वाद पाऊँ कि तपाईँहरूलाई आशीर्वाद दिउँ, त्यति नै छ। हेर्नुहोस् त, कसरी ल्याउँदैछ त्यो झोलुङ्गोमा, कसरी ल्याउँदैछ डेड बडीलाई। आजभन्दा कति दिन, 22 दिन गान्तोक रेफर गरेर तिमी तर्क आउँदा उसको निधन भयो। ठिकै छ सरकार, तर यस्तो झोलुङ्गेहरूको चाहिँ याद गरिदिनुहोस्, कसरी ल्याउँदैछ यो पुललाई चाहिँ तपाईँहरू खडा गर्ने कि एउटा गाउँलेले एउटा झोलुङ्गो थापेकोमा तपाईँहरू पनि दुःख गर्ने हो कि सरकार, कि तपाईँहरू पनि चढ्ने कि कालो गाडी र महलमा बस्नुहुने हो? त्यति नै छ सरकार, धन्यवाद।
नमस्कार। यो भिडियो हेरेर चाहिँ यक्सम टासिडिङ कन्स्टिट्युएन्सीको सबैभन्दा अगाडि चाहिँ यक्सम टासिडिङ कन्स्टिट्युएन्सीको एमएलए साहब, मन्त्री साहबले चाहिँ एक नम्बरमा रिजाइन गर्नुपर्छ। यति नाथे पनि ब्रिज बनाउनु नलाउने, कन्ट्र्याक्टरलाई सेङ्सन भएको ब्रिज पनि बनाउनु लाउनु नसक्ने एमएलए मन्त्री चाहिँ तपाईँले चाहिँ एक नम्बरमा रिजाइन गर्दा हुन्छ। जनताले तपाईँलाई भोट दिएर चाहिँ यो सबै काम गर्नुको लागि चाहिँ तपाईँलाई त्यहाँ पुर्याएको हो। तर तपाईँले एउटा नाथे सेङ्सन गरेको काम पनि कन्ट्र्याक्टरलाई र डिपार्टमेन्टलाई भनेर काम लाउने सक्ने तपाईँकोमा क्षमता छैन, पावर छैन भनेदेखि चाहिँ तपाईँले रिजाइन गर्नुपर्छ यक्सम टासिडिङ कन्स्टिट्युएन्सीको एमएलए साहबले भनेर म यहाँबाट भन्न चाहन्छु। अर्को कुरा, म सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहबलाई म भन्न चाहन्छु कि नढाँट्नुहोस्, तपाईँले पनि सिक्किमको जनतालाई बार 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 नढाँट्नुहोस्। सिक्किमको जनतालाई ढाँटेर तपाईँलाई कति दिन, कहिलेसम्म ढाँट्नुहुन्छ तपाईँले भनेर म यहाँबाट भन्न चाहन्छु। तपाईँले स्टेजमा ठुला ठुला कुरा गर्नुहुन्छ, ठुलो ठुलो जनसभामा ठुला ठुला भाषण दिनुहुन्छ कि कन्ट्र्याक्टरलाई इमिडिएट एक्सन हुनुपर्छ, के अरे डिपार्टमेन्टले एकदमै काम गरेन भनेदेखि चाहिँ डाइरेक्ट, कन्ट्र्याक्टरले काम गरेन भने चाहिँ डाइरेक्ट तपाईँको सरेन्डर गर्नु लाएर कुनै काम गर्ने कन्ट्र्याक्टरलाई दिनुपर्छ भनेर सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहबले तपाईँले बार बार भाषण गरिठो बोल्नुहुन्छ। तपाईँको जनताको अगाडि भाषणमा चाहिँ तपाईँले ठिकै पार्नुहुन्छ, तर आज यो यक्सम टासिडिङ कन्स्टिट्युएन्सीको धुप्पी नर खोला जिपियुको चाहिँ यो के हो? यो रुङदुङ खोला, रुङदुङ वार्डको यो पुलको अवस्था के हो? यो अहिलेदेखिको होइन, यो अस्तिदेखिको यो भिडियोमा निस्किराखेको भिडियो छ। आज डेड बडी लास बोकेको पुल चाहिँ, लास बोकेर हिँडिराखेको पुल चाहिँ आज तपाईँको आँखाको अगाडि तपाईँले कतिपल्ट देखिसक्नुभयो? अस्ति बिमारी बोकेर हिँडिरहेको थियो, पुरा भाइरल भइरहेको थियो। आज त्यही बिमारी मान्छे, त्यही बोजू मान्छे आज मरेर फर्काएर फेरि डेड बडी यो खालको अवस्थामा चाहिँ त्यहाँको जनताले बोकेर हिँडिरहेको छ। तपाईँले जुन चाहिँ भाषण गरेको सुन्दा र आज जनताले यसरी दुःख पाएको देख्दाखेरि चाहिँ आज सारा सिक्किमको जनतालाई पनि सरम भइरहेको छ, अनि सम्माननीय मुख्यमन्त्री गोले साहबलाई पनि सरम हुनुपर्ने हो। तपाईँले एक्सन लिनु सक्नु भएको खोइ? यहाँको कन्ट्र्याक्टर कहाँ गयो? अनि डिपार्टमेन्टलाई एक्सन लिनु सक्नु भएको खोइ? अनि म यहाँबाट भन्न चाहन्छु, यहाँ यो रोड चाहिँ, यो पुल बनाउनु पर्ने चाहिँ पिएमजिएसवाईको डिपार्टमेन्ट रहेछ, पिएमजिएसकोबाट स्याङ्सन भएको रहेछ। यो चाहिँ आरडिडी डिपार्टमेन्टको रहेछ। आरडिडी डिपार्टमेन्टको एमएलए साहबले पनि रिजाइन गर्नुहोस्, तपाईँले पनि, अरुण उप्रेती सरले पनि रिजाइन गर्नुहोस्। तपाईँहरू यत्रो यत्रो घाँटी फुल्लाएर, घोक्रो फुल्लाएर ठुल्ठुलो कुरा गर्नुहुन्छ होइन, भाषणमा धम्की धमासरीको मात्रै तपाईँहरूले भाषण गर्नुहुन्छ होइन, के नै गर्देला जस्तो, अहिलेको अहिले के नै गर्ला जस्तो गरेर तपाईँले भाषण गर्नुहुन्छ। खोइ अरुण उप्रेती सरलाई म यहाँबाट सोध्न चाहन्छु तपाईँलाई, तपाईँले यहाँनिर यो कन्ट्र्याक्टरलाई, डिपार्टमेन्टलाई काम लाउन सक्नु भएको खोइ? रिजाइन गर्नुहोस्। यक्सम टासिडिङ कन्स्टिट्युएन्सीको एमएलए साहबले पनि रिजाइन गर्दा हुन्छ, अनि आरडिडी डिपार्टमेन्टको हाम्रो अरुण उप्रेती सरले पनि रिजाइन गर्दा हुन्छ। तपाईँहरूलाई चाहिँ आज जनताले भोट दिएर चाहिँ त्यहाँ मन्त्री एमएलए बनायो, डिपार्टमेन्ट पायो, अनि डिपार्टमेन्टको मान्छेलाई, डिपार्टमेन्टको अफसरलाई काम लाउनु नसक्ने अनि कन्ट्र्याक्टरलाई काम लाउनु नसक्ने तपाईँहरू चाहिँ हाउडे, तपाईँहरू चाहिँ महा हावासिङ मन्त्री एमएलए हो भनेर म यहाँबाट भन्न चाहन्छु। र यदि तपाईँहरूलाई सरम छ, तपाईँहरूको भाषणसँग, तपाईँहरूको भाषणले मात्रै सिक्किमको जनतालाई ठिकै पार्नु होइन, तपाईँहरूको भाषण अनुसार चाहिँ काम गर्नुहुन्छ भने चाहिँ यो यक्सम टासिडिङ कन्स्टिट्युएन्सीको चाहिँ धुप्पी नरखोलाको यो के अरे ब्रिज चाहिँ इमिडिएट बनाइदिनु लाउनुपर्छ सिक्किम सरकारले पनि, अनि आरएमडिडी डिपार्टमेन्टको मन्त्री साहबले, अनि तपाईँको यक्सम टासिडिङ कन्स्टिट्युएन्सीको एमएलए साहबले यहाँनिर इमिडिएट तपाईँहरूले बनाउनु लाउनुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। यक्सम टासिडिङ कन्स्टिट्युएन्सीको एमएलए साहब चाहिँ तपाईँले चाहिँ झन् भोलि रिजाइन गर्दा हुन्छ। जनतालाई यस्तो दुःखमा राखेर तपाईँ चाहिँ माथि दामी गाडीमा, दामी बङ्गलामा बस्नु सरम हुनुपर्ने हो तपाईँहरूलाई। यस्तो ब्रिजमा, यस्तो अवस्थामा डेड बडी बोकेर हिँड्दैछ, तपाईँलाई सरम लाग्दैन? ठुल्ठुलो भाषणमा ठुल्ठुलो कुरा गर्नु, स्टेजमा यो खालको घाँटी फुल्याएर, घोक्रो फुल्याएर भाषण गर्नुभन्दा चाहिँ यो काम गरेर देखाउनुहोस् भनेर म तपाईँलाई यहाँबाट भन्न चाहन्छु। विशेष गरेर म सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहबलाई म भन्न चाहन्छु, तपाईँले पनि एकदमै बेसी सिक्किमको जनतालाई हाउडे हाउडेमा नजोत्नुहोस् भनेर म यहाँबाट सम्माननीय मुख्यमन्त्री गोले साहबलाई पनि म भन्छु, तपाईँले माइन्ड नगर्नु होला। यो चाहिँ मैले किन भन्न चाहेको भन्दाखेरि तपाईँले बार बार भाषणमा भन्नुभएको थियो, भन्नुहुन्छ अहिले पनि कि काम नगर्ने कन्ट्र्याक्टरलाई चाहिँ डाइरेक्ट खसाएर चाहिँ अरू कन्ट्र्याक्टरलाई, काम गर्ने कन्ट्र्याक्टरलाई दिनुपर्छ भनेर भन्नुभएको थियो। त्यो तपाईँको भाषण अनुसार एक्सन भएको खोइ? यो यक्सम टासिडिङ कन्स्टिट्युएन्सीको धुपी नरखोलाको जनताहरूलाई तपाईँले न्याय दिनुभएको खोइ? यस्तो पुलमा हिँड्दाखेरि तपाईँहरूलाई सरम हुनुपर्ने हो। आज सारा सिक्किमको जनताले चाहिँ तपाईँहरूलाई यस्तो पुलमा हिँड्नुको लागि चाहिँ परिवर्तन गराएको हो, तपाईँहरूलाई सरकारमा पुर्याएको हो। सरम हुनुपर्ने हो तपाईँहरू। कसरी पनि तपाईँहरू हिँड्नु हुँदैछ, म सिएम हो, म मन्त्री हो, म एमएलए हो भनेर, अनि कसरी पनि ठुल्ठुलो भाषण गर्नुहुन्छ तपाईँहरूले। र तपाईँहरूलाई यदि सरम छ ल, र लाज सरम छ तपाईँहरूलाई, र सिक्किमको जनताको लागि काम गर्नुहुन्छ, र फेरि पनि तपाईँले चाहिँ यो परिवर्तनको, सिक्किमको जनतालाई परिवर्तनको सपना देखाएर चाहिँ तपाईँहरू सत्तामा आउनु भएको हो भने चाहिँ यो पुल चाहिँ इमिडिएट बनाइदिया जाओस् र बनाइदिनुपर्छ भनेर म यहाँबाट बिन्ती गर्न चाहन्छु। सरम हुन्छ है, सरम हुन्छ गाँठे। हवस्, धन्यवाद।
विशेष म खासै भिडियोहरू म मेरो फेसबुक पेजमा प्रायः हाल्दिनँ। हालेँ भने पनि सामाजिक भिडियोहरू है, सोसियल खालके, फार्मिङहरूको त्यस्तो खालको भिडियोहरू म पोस्ट गर्थेँ। तर आज बिहानै म मेरो फेसबुक पेजलाई स्क्रोल गर्दै गर्दाखेरि एउटा भिडियो मैले देखेँ, जुन चाहिँ योक्सम टासिडिङको बारेमा रहेछ र एकजना मिस्टर जोजो भन्ने एकजना दाजु हुनुहुँदो रहेछ, उहाँले हाल्नु भएको रहेछ। मिस्टर जोजो, जो पनि हुनुहुन्छ तपाईँ, तपाईँलाई म यो भिडियो मार्फत एक दुईवटा कुरा भन्न मन लाग्यो। तपाईँको जुन चाहिँ भिडियो छ, जुन पोस्ट गर्नुभएको छ, त्यो चाहिँ मलाई जहाँसम्म एउटा अज्ञानताको लाग्यो। किन भन्नुहुन्छ भने, म यही क्षेत्रको मान्छे हुँ, यहीँको नागरिक हुँ र मलाई थाहा छ, किनभने धुपी नरखोला, रुङदुङ त्यो पाटा हामी प्रायः जान्छौँ है, कतिवटा सामाजिक कार्यक्रममा जान्छौँ, कतिवटा पार्टीकै पनि कार्यक्रमहरू लिएर जान्छौँ। त्यो जग्गामा तपाईँको रिमोट जग्गा हो, त्यो सबैले मान्नुपर्ने कुरा हो। दुर्गम छ, हाम्रो क्षेत्रको सबैभन्दा दुर्गम जग्गा हो त्यो जग्गाहरू। र त्यहाँनिर तपाईँको हो कतिवटा कुरा असुविधा छ, तर यसको पछाडि मिस्टर जोजो, जो पनि तपाईँ हुनुहुन्छ, तपाईँले कुनै पनि कुरा पोस्ट गर्दाखेरि है, तपाईँलाई नै उल्टा असर हुने गर्नु हुँदैन त्यसरी कहिले पनि। किनभने मान्छेले, विशेष गरेर छोराको जातले एकपल्ट बोलेपछि त्यो बोली नफर्केको राम्रो। अनि तपाईँलाई सायद थाहा छैन, तपाईँ आउनु भएको छैन त्यो जग्गामा। तपाईँ सबैभन्दा पहिला तपाईँले कसैले है बनाएको भिडियोलाई नै आड बनाएर तपाईँ अगाडि बढ्नु, त्यो तपाईँलाई नै क्षति हुने कुरा हो। किनभने तपाईँले हिजो एउटा भिडियो पोस्ट गर्नुभएको थिएछ, रुङदुङको पुलमा एकजना त्यहाँकै नागरिकको शवलाई लिएर है, डेड बडी लिएर छिराउँदै गरेको हो। अस्ति एउटा भिडियो पनि आएको थियो त्यो पुलको। र तपाईँलाई भन्नुपर्दा पूर्व सरकारमा नै स्याङ्सन भएर खनिएको रोड हो त्यो, PMGSY को रोड। र त्यसको काम पेन्डिङ थियो। हुन त एसकेएम सरकार, एसकेएम पार्टीले सरकार बनाउँदाखेरि सिक्किमभरि नै धेरै त्यस्तो कामहरू पेन्डिङ थियो, हामीले देखेका छौँ। तपाईँको यो नाम्चीको बाइचुङ स्टेडियमहरू जस्तो, गेजिङको क्याङसा ग्राउन्डहरू जस्तो, त्यो पेन्डिङ कामहरू थियो। त्यस्तै पेन्डिङ काम चाहिँ तपाईँको धेरै वर्षदेखि PMGSY रोडहरूको काम त्यो पाटामा छोडिएको थियो र त्यसमा चारवटा पुल तपाईँको स्याङ्सन भएको हो। र त्यसमा चाहिँ दुईटा पुल चाहिँ तपाईँको गभर्मेन्टलाई ह्यान्डओभर गरिसकेको छ। एसकेएम गभर्मेन्ट आइवरी त्यो कामलाई गभर्मेन्टले इनिसिएटिभ लिएर किन ढिलाइ भएको हो भनेर अघि तपाईँले भिडियोमा भन्नुभएको जस्तो सिक्किमको सम्माननीय मुख्यमन्त्रीले कन्ट्र्याक्टरलाई पुरा प्रेसर लाउनुपर्छ, उनीहरूलाई त एक्सन लिनुपर्छ भनेर भन्नुभयो। साँच्चै त्यसरी नै गर्नुहुन्छ। हाम्रो पार्टीमा त्यही छ सिद्धान्त है। तपाईँको कन्ट्र्याक्टरले काम टाइममा सकेन भने उसको जिम्मेवारी हो भन्ने। हुन त अब कन्ट्र्याक्टरको आफ्नै दुःख कतिवटा हुन्छ। तर रुङदुङको पुलको सन्दर्भमा चाहिँ तपाईँलाई थाहा छैन रहेछ, चारवटा पुल त्यहाँनिर PMGSY को थियो, त्यसमा दुईटा पुल ह्यान्डओभर गरिसकेको छ। तपाईँले त्यो पत्ता लाउनु भएन छ। अरे, त्यही जग्गामा चारवटामा दुईटा पुल चाहिँ ह्यान्डओभर गरिसकेको छ भने एउटा निर्माणाधीनमा छ, अहिले चलिरहेको छ कन्स्ट्रक्सन, र अर्को चाहिँ किन रुङदुङ चाहिँ भएन भन्ने कुराको पछाडि पहिला तपाईँले अध्ययन गर्नुपर्छ। नभए अज्ञानताको बाटोमा गइन्छ है। तपाईँको यो अज्ञानता थियो। तपाईँले त्यसको पछाडि छानबिन गर्नुपर्थ्यो। अब तपाईँलाई थाहा छ, हामी हिल स्टेसनमा बस्छौँ, हिली एरियामा बस्छौँ। अनि एउटा पुल बनाउँदाखेरि तपाईँको त्यो पुलमा लाग्ने मटेरियलमा सबैभन्दा पहिला चाहिँ फलाम ल्याउनु पर्ने हुन्छ। अनि फलाम चाहिँ सानो युटिलिटीमा, टिप्परमा लगेर हुँदैन। त्यहाँनिर लाँदा ठुलो जम्बो गाडी, 14 चक्के गाडीहरूमा लानुपर्ने हुन्छ। मान्छेले बोकेर लाने कुरा आएन। त्यसले गर्दाखेरि त्यहाँ जाने जुन चाहिँ रोड छ, त्यो रोड तल युपीको जस्तो फोर लेन रोड पनि होइन। नभएपछि चाहिँ सानो रोडमा चाहिँ कन्ट्र्याक्टरलाई पनि साह्रो छ नि त, किन म आफै पनि कतिवटा सानो सानो कन्ट्र्याक्टरहरू गर्छु। क्यारेजहरूमा तपाईँको त्यो गिटी बलुवा नपाएको, लाँदा लाँदै तपाईँको त्यो बाटो धस्सिएको है, तपाईँको हिलोमा गाडी, त्यो कथा पुरा छ क्या हौ जो त्यो तपाईँले त्यो बुझ्नु भएको छैन। बुझ्ने भए तपाईँले यो पछाडि सबै अध्ययन गरेर भन्नुहुन्थ्यो होला। अनि सिक्किम सरकार अनि विशेष गरेर हाम्रो क्षेत्र विधायक, सिक्किम सरकारका माननीय मन्त्री छिरिङ टी भुटियाज्यूलाई तपाईँले रिजाइन गर भनेर गाली गर्नुभएको रहेछ। अनि त्यो तपाईँको त्यो अनवान्टेड स्टेटमेन्ट नि क्या, त्यो गएकै छैन क्या, गह्रौँ हुनु पऱ्यो नि। अनि त्यो चाहिँ त्यसरी तपाईँले हेर्नुपर्छ क्या। अरे, यही सरकार आएर चारवटा पुलमा दुईटा चाहिँ गभर्मेन्ट, तपाईँको डिपार्टमेन्टलाई ह्यान्डओभर गरिसक्यो भने त्यो दुईटामा केही न केही त कमी कमजोरी आएको होला हौ, नभए किन त्यो छाडा गभर्मेन्ट हो भने त्यो चारवटै पुल बनिएको हुन्थेन नि त अहिलेसम्म। त दुईटा किन बनेर त्यो दुईटा किन पेन्डिङ छ अहिले? त्यसको पछाडि केही न केही रिजन छ नि त। हो, त्यो रिजनलाई तपाईँले बुझ्नुपर्छ पहिला क्या हो। त्यो काम तपाईँले नगरिकन पोस्ट गर्नुभयो र त्यहाँनिर दुःख छ, कन्ट्र्याक्टरलाई बहुत साह्रो छ, बाटो सानो छ, टर्निङमा गाडी घुमिँदैन, सानो तपाईँको युटिलिटी पनि अगाडि अगाडि लगेर त्यहाँबाट फेरि ब्याक ल्याएर फेरि काटेर लानुपर्ने हो, त्यस्तो तपाईँको लोकेसनहरू छ। अब त्यसलाई तपाईँले भन्नुहुन्छ होला फेरि यो भिडियो हेरेर, तपाईँलाई म तपाईँको मेसेन्जरमा पनि यो भिडियो पठाइराख्छु, तपाईँले हेर्नुहोस्। मैले के भने, मैले तपाईँलाई काउन्टर दिएको होइन, तपाईँलाई मैले हाम्रो क्षेत्रको रियालिटी के हो, तथ्यमा चाहिँ बोलिदिनुहोस् तपाईँहरूले। यस्तो होइन नि, अब तपाईँले एकै शब्द भन्नु भएन, अरे यो काम त पहिलाको गभर्मेन्टमा स्याङ्सन, किन पहिलाको सरकारले सकेन, एसडिएफ गभर्मेन्टले किन सकेन भनेर तपाईँले एकै शब्द भन्नुभएको छ र? तर तपाईँको टोटल मनसाय, तपाईँको पुरा, के अरे, विचारै के छ भने कहाँबाट हुन्छ एसकेएम पार्टीलाई चाहिँ खराब बनाउने चाहिँ कोसिस गर्नुपर्छ हामीले भन्ने चाहिँ तपाईँको विचार छ। अनि त्यो विचार चाहिँ तपाईँको जहाँसम्म मेरो एनालाइज हो, अब अरूले के भन्नुहुन्छ, मेरो ओपिनियनमा चाहिँ तपाईँले जुन स्टेटमेन्ट दिनुभएको छ त्यो स्टेटमेन्ट गलत छ है। अन्त त्यो त्यस्तो छ, बाटोहरू त्यस्तो भएको कारणले गर्दाखेरि कोही बेला तपाईँको हेर्नु न, गिटी कहाँबाट ल्याउनुपर्छ थाहा छ नि तपाईँलाई? गिटी हामीले जोरथाङबाट ओसार्नुपर्छ, बलुवा जोरथाङबाट ओसार्नुपर्छ है। तपाईँको रङ्गितमा बलुवा पाउनु छोड्यो अहिले, बाटोहरू भत्किरहेको छ। भर्खर अब हिजो अस्ति तपाईँ रङ्गितको छेउमा बाटो भत्कियो, 1.5 महिना 2 महिना त्यहाँनिर अल्झियो है। त्यसरी पेन्डिङ कतिवटा काम हुन्छ क्या, त्यसरी पेन्डिङ भएर बसेको हुन्छ। कोसिस कन्ट्र्याक्टरले पनि गरेको हुन्छ, सरकारले पनि कन्ट्र्याक्टरलाई प्रेसर लगाइरहेको हुन्छ, काम छिटो सकियोस्, किनभने जनताको सुविधा चाहन्छ नि सरकारले। जनताको सुविधा, जनतालाई सुविधा दिनुकै लागि त सरकार आएको हुन्छ नि, पार्टी चाहिँ सरकारमा पुगेको हुन्छ नि। त्यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो नि। अन्त यो चाहिँ not only तपाईँको जो जो है, अरू पनि जसले यस्तो कुराहरू तपाईँहरूले पोस्ट गर्नुहुन्छ, त्यो पछाडि त्यसको एउटा पुरा जानकारी लिएर तपाईँहरूले पोस्ट गर्नुहोस्, ताकि त्यही कुरा तपाईँहरूलाई फर्केर नआओस्, तपाईँलाई आफूलाई नोक्सान नहोस्। किनभने अब तपाईँहरू है यसरी बोल्नुहुन्छ, बोल्नुपर्छ, प्रजातन्त्र हो। अब सिक्किम तपाईँको एसकेएम पार्टीले सबैलाई प्रजातान्त्रिक प्रकारले प्रजातन्त्र दिएको छ है, सबैलाई डेमोक्रेसी छ बोल्ने। किनभने हामी पहिलाको सरकारमा हामी बोल्दाखेरि कहीँ न कहीँ हामीलाई नोक्सान हुन्थ्यो, त्यो आज छैन, त्यस्तो उयो छैन, बोल्न पाइन्छ र त तपाईँ बोलिराख्नु भएको छ। तर बोल्दाखेरि चाहिँ म कति सही छु भन्ने चाहिँ तपाईँलाई अन्दाजा हुनु पर्यो। त्यसले गर्दाखेरि तपाईँले यो बुझ्नुहोस्। अब फर्दर तपाईँको एसकेएम पार्टी सरकारमा पुगेपछि योक्सम टासिडिङमा धेरै विकास भएको छ। तपाईँलाई म, हुन त अब 9-10 मिनटको भिडियो भइसक्यो, तपाईँलाई म भन्न चाहन्छु, ठुल्ठुलो एक दुईवटा प्रोजेक्टहरू योक्सम टासिडिङमा भएको छ। तपाईँलाई म यता रिम्बी पाटाबाट तपाईँलाई भन्दै भन्दै जान्छु, सुन्नुहोस् है। तपाईँको माथि खिचिबिरीदेखि माथि लामाथाङ भन्ने जग्गा छ, जहाँ चाहिँ रोडबाट 3 किलोमिटर भारी बोकेर दुई तलाको बिल्डिङ बनाएर सेमेचुङ भवन एउटा बनिँदैछ, 2.5 करोडको। त्यहाँबाट तपाईँको खिचिबिरी पोखरीमा लगभग 5 करोडको काम स्याङ्सन भएर त्यो कन्स्ट्रक्सन भएर पनि सकिसक्यो, ह्यान्डओभरको स्टेजमा पुगिरहेछ त्यो दुइटै काम। त्यहाँबाट तपाईँको मेल्लीमा एउटा हस्पिटल बनियो, डिस्पेन्सरी नयाँ। त्यहाँबाट खिचिबिरीमा एउटा डिस्पेन्सरी बनियो। त्यहाँबाट कञ्चनजङ्घा वाटरफलको तपाईँको एसडिएफ पालामा एउटा टेन्डर भएको थियो, कन्ट्र्याक्टर तपाईँको उहाँ बितेर जानुभएपछि त्यहाँबाट फेरि त्यहाँनिर एउटा पुलको जरुरी भएर त्यो पुल टेन्डर भएर पनि त्यसको काम सुरु भइसकेको छ। त्यहाँबाट तपाईँको यक्सुममा तिनजना लामाको ठुलो एउटा प्रोजेक्ट करोडौँको लागतमा बनिँदै गरेको, त्यसमा अब एसडिएफ पालामा स्याङ्सन भएको, तर त्यो पैसा नराखिएकोले गर्दाखेरि त्यसैलाई क्यारी फरवर्ड गरेर एसकेएम गभर्मेन्टले नै अगाडि बढाइरहेको छ। अनि त्यसरी नै तपाईँको यता आउनुभयो भने पुलहरू, यहाँ रिदाङमा एउटा भर्खर एउटा रिपेयरिङ गरेर पुल बनायो। त्यहाँबाट रिन्ज्याङ खोला, तपाईँको अब धुपिनर खोलापट्टि जाँदाखेरि रिन्ज्याङ खोलामा तपाईँको पुल सुरु गर्यो, लगभग 6-7 करोडको पुल तपाईँको एसकेएम गभर्मेन्टमै। अब त्यो यत्रो वर्षसम्म तपाईँको धेरै अब है राजा पाला गयो, धेरैवटा सरकारहरू आएर गयो, तर रिन्ज्याङ खोलामा आजसम्म पुल बनिएको थिएन। त्यहाँनिर पुल तपाईँको एसकेएम गभर्मेन्टले सुरु गरेको छ। मैले हिजो अस्तिको मेरो एउटा भिडियोमा पनि हालेको छु, पूजा गरेर काम थालेको। त्यहाँबाट गाङ्गेपको तपाईँको गाङ्गेपमा एउटा ग्राउन्डमा तपाईँको कम्युनिटी हल कम स्टेज भनेर तपाईँको त्यहाँ अब लेप्चा समुदायको लागि एउटा ग्राउन्ड राम्रो 3 करोडको एउटा काम त्यहाँनिर अहिले निर्माणाधीन अवस्थामै छ है। त्यसरी नै रोडहरू हरेक जग्गामा कनेक्सन, योपालि लगभग 12-13 किलोमिटरको रोड स्टेटले नै स्याङ्सन गरेर रोड सबै मोटरेबल भइसकेको छ। त्यहाँबाट तपाईँको तारादेवीको एउटा प्रोजेक्ट आएको छ, मैले अघि यक्सुममा भन्नु बिर्सेछु, लगभग 8-9 करोडको तपाईँको एसडिएम अफिस तपाईँको अब स्ल्याबको लेभलमा पुगिसकेको छ। त्यहाँबाट तपाईँको त्यस्तो धेरैवटा काम क्या हो, तपाईँको साङ्गे सरको पालामा एउटा तल पुल जेरङबाट जोडेर हाम्रो कोही बेला रङ्गितबाट यता है तपाईँको बाटो धस्किने अवस्था छ, कोही बेला गान्तोक जानु असुविधा हुन्छ भनेर तपाईँको यता जेरङबाट माथि राभाङ निस्किने एउटा पुल के अरे एसकेएम पालामा भयो। र त्यो रङ्गितबाट चौराङ फाटकसम्म म जन्मेर मैले चाल पाएदेखि चाहिँ म कहिले पनि कार्पेटिङमा हिँड्नै पाएको थिइनँ। जहिले त अब पहिला त अब राम्रो गाडीहरू थिएन है, कमान्डरतिर हिँड्नुपर्ने, सवारीतिर हिँड्नुपर्ने, अब त्यो सिसाबाट भित्र धुलो पस्ने, त्यो जहिले धुलो खाएको। तर एसकेएम गभर्मेन्ट फर्म भएपछि कार्पेटिङ सकेको छ अहिले। प्रायः प्रायः अहिले अब तपाईँको थिङलिङबाट तल 14 माइल आउने कार्पेटिङ आधी भइसकेको छ। त्यहाँबाट अब खिचिबिरी पोखरीबाट यो यक्समसम्मको काम टेन्डर भएर पनि कन्ट्र्याक्टरले त मेटलिङ गर्ने काम सकिसकेको छ। त्यस्तो कामहरू धेरै छ। अब मैले यहाँ कति अब म पनि मान्छे हो, कतिवटा कुरा बिर्सिन्छु है, थाहा हुँदैन। र म यसको चाहिँ एउटा क्षेत्रमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी चाहिँ सरकारमा पुगेदेखि चाहिँ अहिलेसम्म के के काम भएछ म वृत्तान्तमा एउटा लिस्ट नै बनाएर हाल्छु। र जो जोले चाहिँ एउटा कुरा बुझिदिनु होला, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले योक्सम टासिडिङमा भयङ्कर काम गरेको छ। तपाईँले योक्सम टासिडिङको साङ्गे सर अनि छिरिङ टी भोटियालाई गाली नगर्दा पनि हुन्छ हो, तपाईँको त्यो इन्भ्यालिड हुन्छ। अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नेता है, हाम्रो प्यारो नेता सिक्किमका सम्माननीय मुख्यमन्त्री पीएस गोलेज्यूको मार्गनिर्देशनमा सिक्किमभरि काम भएको छ। गान्तोकमा चाहिँ हामी गान्तोक जान्छौँ कोही कोही बेला, हामी त्यता क्षेत्रमा बस्ने मान्छे हो। गान्तोक जाँदाखेरि त्यो गान्तोकको चेपचापमा नि धेरै वर्षदेखि बाटोहरू कार्पेटिङ भएको थिएन कि, त्यो कहिले देख्दैन यो कसैले पनि, कहिले पनि देख्दैन। अनि ठुलो बनाउनु पर्ने जग्गामा जब त्यो मनन केन्द्रको मास्तिर यतापट्टितिर नि त्यो बाटोहरू ठुलो बनाइएको छ क्या हो। त्यस्तो कुरा, त्यो डेभलपमेन्ट भएको कुरा त कहिले हेर्दैन। अस्ति को एकजना नेता, अपोजिसनको नेताले भन्नुहुँदै थियो गान्तोक मात्रै बनाएर हुन्छ भन्थ्यो। गान्तोक मात्रै होइन, थुप्रो जग्गा बनेको छ। देन्तामतिर हेर्नुहोस् तपाईँहरूले, त्यो हेर्नु भएको छैन। त्यस्तो कुरा गरेको कुरा चाहिँ गरेको पनि भन्नुहोस्, मान्छे बाटो भइसकेको छ, तपाईँले के बोल्दैछ मान्छेले पुरा एनालाइज गर्छ। गरेको त गरेको भन्नु नि हो भनेर भन्ने मान्छेहरू पनि छ नि जनताहरू। सबै कुरा चाहिँ केही पनि भएको छैन भन्यो भने चाहिँ टोटली नेगेटिभ मान्छे हो त्यो चाहिँ। सो धेरै धेरै धन्यवाद।
नमस्कार, यो भिडियो चाहिँ योक्सम टासिडिङ कन्स्टिट्युएन्सीको भगी घिमिरे शर्माको लागि भिडियो ल्याएर आएको छु, सर्ट भिडियो। तपाईँले चाहिँ त्यो हाम्रो योक्सम टासिडिङ कन्स्टिट्युएन्सीको एमएलएकोबाट कति चाहिँ पैसा पाएर चाहिँ तपाईँले चाहिँ जानी नजानी, सकि नसकी, तपाईँको स्वरले पुगी नपुगी चाहिँ मिस्टर जोजोलाई विरोध गरेको हो, त्यो चाहिँ भन्नुहोस् त। अनि त्यो पुल बनाउने कन्ट्र्याक्टरकोबाट पनि कति चाहिँ पाउनु भएर चाहिँ झोले चम्चे राले भएर चाहिँ बोल्नु भएको? त्यो पैसा एमएलएकोबाट, कन्ट्र्याक्टरकोबाट पैसा पाएर चाहिँ त्यो पैसा पचाउनुको लागि चाहिँ मिस्टर जोजोको भिडियो उठाएर बोल्नु भएको? तपाईँले कोनि कहाँ रोड बनाएको, कोनि कतिवटा पुल बनाएको, कोनि कहाँ गुम्पा बनाएको कुरा गर्नुहुँदैछ। तपाईँलाई सरम छ? तपाईँ एउटा मरदको बच्चा हो भनेदेखि चाहिँ नि त्यो मलाई गुम्पा बनाएको, कोनि कहाँ रोड बनाएको, कोनि कहाँ पुल बनाएको कुरा नसुनाउनुहोस्। म यो चाहिँ भगी घिमिरे शर्मालाई भन्न चाहेको, बुझ्नुभयो? तपाईँ एउटा मरदको बच्चा भएर चाहिँ मरदको बच्चा जस्तो भएर कुरा गर्नुहोस्। जुन चाहिँ त्यहाँ जनताले दुःख पाइरहेको छ नि त्यो ब्रिजमा, हिजो त्यो जुन चाहिँ जहाँ डेड बडी ल्याएर डेड बडी अवस्थामा त्यो डेड बडी चाहिँ त्यो झोलुङ्गे पुलमा ल्याउँदै ल्याउँदै त्यो झोलुङ्गे पुल चाहिँ लडेको भए चाहिँ डेड बडी त अलरेडी डेड बडी थियो, तर त्यो डेड बडी बोकेर ल्याउने पब्लिकहरू पनि त्यहाँनिर मान्छे मर्थ्यो कि मर्थेन? हाँ? तपाईँले जनताले त्यहाँ दुःख पाइरहेको, तपाईँको कन्स्टिट्युएन्सीमा दुःख पाइराखेको विषयमा मिस्टर जोजोले चाहिँ भिडियो उठाउँदाखेरि चाहिँ आज तपाईँले सपोर्ट गर्नुपर्ने बेलामा चाहिँ तपाईँ चाहिँ मन्त्री एमएलएको झोले चम्चे राले हुने हो। तपाईँलाई सरम लाग्दैन? हाँ? तपाईँ कसैको ज्वाइँ होला, कसैको बाउ होला, कसैको तपाईँ के अरे मामा काका होला, तपाईँको अनुहार बिचमा नाक छ र तपाईँलाई चाहिँ सरम लाग्छ भने चाहिँ नि तपाईँले त्यो भिडियोमा बोल्ने आँट गर्थेन, तर तपाईँ पैसाको पावरमा, पैसा पाएको पावरमा राले झोले भएर बोल्नु भएको।
तपाईँले पैसा 2-4 हजार पैसा पाउँदाखेरि चाहिँ झोले चम्चे भएर बोलेर चाहिँ आज त्यो बिचरा धुपी नरखोलाको जनता जेसुकै होस्, मर्ने मरिरहोस्, त्यो पुलमा हिँड्दा हिँड्दै त्यहाँको जनता पुल लडेर मऱ्यो भने मरोस्, तपाईँको कुराले हो भने चाहिँ, हाँ? तपाईँलाई सरम लाग्दैन? यदि तपाईँ मरदको बच्चा हो र तपाईँ सोसियल काम गर्ने हो र तपाईँले जनताको पक्षमा बोल्ने र सोच्ने व्यक्ति हो भनेदेखि चाहिँ आज मिस्टर जोजोले बोलेकोमा तपाईँले सपोर्ट गर्नु पर्थ्यो। सरम गर्नुहोस् तपाईँ। तपाईँ कसैको ज्वाइँ होला, त्यो तपाईँको सासू ससुराहरूले, तपाईँको ससुराली गाउँको आफन्तले देख्दाखेरि पनि तपाईँमाथि चाहिँ खिल्ली उडाउँदै होला, तपाईँलाई थुक्दै होला, तपाईँको छोराछोरीले पनि थुक्ला भोलिको दिनमा, अनि तपाईँको शाखा सन्तानले पनि थुक्ला। त्यो चाहिँ याद गर्नु भनेर म यहाँबाट भन्न चाहन्छु। तपाईँ 2-4 हजारमा बिक्ने जस्तो चाहिँ मिस्टर जोजो होइन। तपाईँले 2000 5000 पाएर थापेर चाहिँ आज मिस्टर जोजोले चाहिँ धुपी नरखोलाको पुलको विषयमा बोल्दाखेरि चाहिँ आज तपाईँले चाहिँ 2-4 हजार पाएर चाहिँ मिस्टर जोजोको भिडियो उठाएर बोल्ने हो? तपाईँलाई सरम हुँदैन? तपाईँको काम गराइ तपाईँको सोसियल मिडियामा बोल्दा चाहिँ यो हो। तपाईँले अझ त्यहाँ जनताको सपोर्टमा तपाईँको कन्स्टिट्युएन्सीको जनताले कसरी दुःख पाइरहेको छ, त्यहाँ धुपी नरखोलाको जनताहरूले कसरी स्ट्रगल गरिरहेको छ। अनि अर्को कुरा, त्यो पुल लाउने, त्यो पुलको भिडियो लाउने प्रत्येक युवाहरू, प्रत्येक त्यहाँको आम जनताहरूले लगाइसकेको छ। तपाईँले मेरो मात्रै भिडियो कसरी उठायो? तपाईँले पक्कै पनि तपाईँले 1-2 हजार पाएर होइन, त्यो तपाईँको यक्सम टासिडिङ कन्स्टिट्युएन्सीकोबाट चाहिँ तपाईँलाई त कति पायो होला र? तपाईँले 2-3 हजार पाउँदै तपाईँले यत्रो छाती गरेर बोल्नु भएको होला, होइन? तर मिस्टर जोजो चाहिँ नि तपाईँ जस्तो पैसा खाने राले झोले चाहिँ चम्चे भएर चाहिँ बोल्दैन, बुझ्नुभयो? सत्य कुरा चाहिँ मिस्टर जोजोले राखिदिएको। तपाईँले त्यो पुल कहाँ, कोनि कहाँ पुल बनाएको, कोनि कहाँ गुम्बा बनाएको, कोनि कहाँ रोड बनाएको के कुरा गर्नुहुन्छ, कोनि कहाँ प्रोजेक्ट बनाएको के कुरा गर्नुहुन्छ? त्यहाँ जनताले जुन अहिले स्थितिमा, जुन अहिलेको टाइममा दुःख पाइरहेको छ नि, त्यो दुःख पाइरहेको चाहिँ त्यो समस्याको समाधान गर्नुपर्छ भनेर मिस्टर जोजोले कुरा राखेको। त्यसमा तपाईँले पनि त्यो समस्याको समाधान चाहिँ इमिडिएट गरिदिनुपर्छ भनेर सोसियल मिडियामा बोल्नु पर्थेन? सरम लाग्छ तपाईँको भिडियो देखेर। तपाईँलाई थुक्ला, सो तपाईँलाई यक्सम टासिडिङ कन्स्टिट्युएन्सीको प्रत्येक जनताले थुक्ला। अनि तपाईँको ससुराली कहाँ पर्छ, त्यो ससुराली सासू ससुरादेखि लिएर तपाईँको शाखा सन्तान सबैले थुक्ला तपाईँलाई। त्यस्तो झोले चम्चे राले पनि नहुनुहोस् भनेर म तपाईँलाई यहाँबाट तपाईँको भगी घिमिरे शर्मालाई म भन्न चाहन्छु। हवस्, धन्यवाद।